नमस्कार सबैजनालाई, म देवांश कोइराला। आज चाहिँ हामी सर्वप्रथम त लकडाउनकै कुराहरू। यो लकडाउनको समयमा सबैजना घरमा बसेर सरकारको यो नियमलाई पालना गरिदिनु हुन अनुरोध गर्दछु। साथै यो बेलामा चाहिँ घरमा बसिरहँदा धेरैजना विद्यार्थी, अभिभावक सबैजनाको अधिकांश मानिसहरूको मस्तिष्कमा विभिन्न असर पर्न गएको छ। सोचाइहरू कमजोर हुँदै गए, मानिसलाई दिक्क लाग्ने भएको हुँदा यो प्रक्रियालाई बढाउन चाहिँ हामी लका स्टुडेन्ट साथी अन्य दाईहरूसँग मिलेर हामीले एउटा सानो ल च्यालेन्ज सुरु गरेका छौँ। ल च्यालेन्जमा चाहिँ हजुरहरूलाई सानो टपिक दिइन्छ र हजुरहरूले त्यसको डिस्क्राइब गरेर 2-3 मिनट्सको भिडियो बनाएर चाहिँ हामीलाई पठाउनु पर्नेछ। र यसै क्रममा आज चाहिँ मैले why legal education is important in our society भन्ने टपिकलाई चाहिँ मध्यनजर गरेको छु। सर्वप्रथम त कानुन भनेको राज्यको मेरुदण्ड हो। राज्य सञ्चालन गर्ने मेरुदण्ड कानुन भइसकेपछि कानुन वास्तवमा सर्वव्यापी हुनुपर्छ। कानुनकै सिद्धान्त छ नि, कानुनको अज्ञानता क्षम्य हुँदैन भनेर, त्यस्तै कानुन सबैले जान्नुपर्दछ। लिगल एजुकेसन भन्नु बित्तिकै कानुनमै अन्तर्निहित अथवा त्यसमै डुब्दा ठिक हुन्छ। कानुन नजान्ने मान्छे हुँदैन, कसैले म कानुन जान्दिनँ भन्दा उसलाई क्षमा हुँदैन। लिगल एजुकेसनको इम्पोर्टेन्स चाहिँ किन भन्दाखेरि सोसाइटीमा अहिलेको जुन हाम्रो नेपालको कन्डिसन हेर्दाखेरि पोलिटिकल कन्डिसनले चाहिँ सोसाइटीमा मानिसहरूलाई लप्रति निकै नै नकारात्मक सोचाइ उत्पादन गरेको छ, जसले गर्दा मानिसहरूलाई अदालत, न्याय इत्यादिप्रति विश्वास उठेको देखिने हुनाले सबैले त्यसको सकारात्मक अवस्थालाई पनि मध्यनजर गर्नुपर्छ। किनभने लिगल एजुकेसनले सोसाइटीलाई हार्म भन्दा पनि सोसाइटीको डेभलपमेन्टलाई नै धेरै कुरा धेरैचोटि निहालेको हुन्छ। विकास भनेकै विकास र कानुन भनेका सँगै सँगै आउने हुन्। दुइटैले समाजका आर्थिक र सामाजिक पाटालाई नै सञ्चालन गर्ने हुनाले लिगल एजुकेसन आवश्यक छ। र लिगल एजुकेसनले समाजलाई एउटा स्वरूप प्रदान गर्छ। राज्य सञ्चालन कसरी गर्ने, राज्यका नीति नियम कसरी निर्माण गर्ने भन्ने कुरा यसले गर्छ। र साथै दोस्रो टपिक थियो ल चुज गर्न चाहिँ किन आवश्यक पर्यो भन्दाखेरि अहिलेको जुन हाम्रो परिवेशलाई हेर्दाखेरि वास्तवमा म पनि एक सभ्य नागरिक अथवा म पनि यो राज्यको नागरिक भएकाले भोलिका दिनमा परिवर्तनको लागि भए पनि मैले पनि कानुन नै चुन्नुपर्छ अथवा कानुन नै रोज्नुपर्छ। समाज परिवर्तनको एउटा मूल आधार भनेको कानुन हो भन्ने सोचमा कानुन संकाय नै चुने, जसले भोलिका दिनमा जहाँसम्म मलाई लाग्छ राज्यका विकास, यसका परिधिहरू र साथै शैक्षिक, आर्थिक अन्य पाटाहरू, परम्परा, सबै नियमहरू यिनीहरूलाई सँगालेर एउटा सुनिश्चित राज्य निर्माण गर्न सहयोग गर्छ भन्ने आशमा मैले कानुन संकाय लिएको हुँ।